तपाईँ यति बेला हेर्दै हुनुहुन्छ तपाईँकै आफ्नै युट्युब च्यानल नयाँ खबर डिबिसी। कृपया यस्तै यस्तै समाजमा घटेका घटनाहरू हेर्नको लागि हाम्रो च्यानलले सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीलाई सधैँ हौसला दिनुहोला। धन्यवाद।
नमस्ते, म दीक्षा बुढा छेत्री, नयाँ खबर डिबिसी युट्युब च्यानलमा सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। अघिल्ला भिडियोहरूमा यसै च्यानलमा मैले धेरै लिएर आइरहेको छु भने आज यस्तो विषयवस्तुसँग जोडेर ल्याउँदैछु। पक्कै पनि यो भिडियो अन्तिमसम्म हेर्नुहोला, यस च्यानललाई माया गरेर सब्सक्राइब गरेर साथ सहयोग गरिदिनुहोला भन्न चाहन्छु। विश्वव्यापी फैलिरहेको कोरोना भाइरसले, महामारी कोरोना भाइरसले हरेक विश्वलाई सङ्कटमा पारिरहेको छ, हरेक देशलाई रुवाइरहेको छ। आज त्यस्तै नेपालमा पनि हरेक मानिसलाई सङ्क्रमित सङ्ख्या बढ्दै गर्दा हरेक मानिसलाई डर, त्रास र एकदम अप्ठ्यारोमा बाँधिएको छ। यसै लकडाउन सिस्टममा मैले आज केही कुरा गर्न जाँदैछु। जुन लकडाउन सिस्टम हामी नेपालीहरू विश्वव्यापीमा चलिरहेको लकडाउन सिस्टम छ अहिले, र नेपालमा पनि लकडाउन सिस्टम चलिरहेको छ। नेपाल सरकारले जनताको सुरक्षाको लागि बनाएको लकडाउन सिस्टममा हामी कति बाध्यका छौँ, कति बाध्यका छैनौँ, त्यो हामी आफूलाई नै थाहा हुन सक्छ। र लकडाउन सिस्टममा बसिरहेको अवस्थामा एकदम अप्ठ्यारो पनि कति राम्रा र हुने खानेका लागि केही सहज भएको छ भने जुन ज्याला मजदुरी गर्ने, जुन आफूले घरमा खानाका लागि आफ्नो परिवारलाई खुसी राख्नका लागि अरूको काम गरेर ज्याला मजदुरी गरेर घरमा चुलो बल्ने, घरको परिवारले खाना मात्रै पाउने त्यस्तो अवस्थाका मानिसहरूलाई लकडाउनले गर्दा साह्रै बिजोग बनाइदिएको छ। जब लकडाउन सिस्टममा पालना गर्दै गर्दाखेरि जुन अब आर्थिक अवस्थाबाट कमजोर हुनुभएका एकदम साह्रै पीडित परिवार, गरिबी परिवारलाई धेरै अप्ठ्यारो पाइरहेको छ। त्यस्तो अवस्थामा अहिले स्थानीय सरकारले राहत पनि बाँडेको छ र कति सामाजिक अभियन्ता र बुद्धिजीवीहरूले पनि राहत बाँड्नु भएको छ। यसलाई राहत बाँडेको अवस्थामा धेरै मैले सामाजिक सञ्जालबाट पनि धेरैजनाका गुनासाहरू, आफ्नो समाजमा भएका ती प्रतिक्रियाहरू अनुसार सामाजिक सञ्जालमा पोस्ट गर्नुभएको छ र मैले केही पनि अनुभव पनि गरेको छु, जुन मैले देखेको र साथीहरूबाट धेरै आफ्नो पोस्टमा सामाजिक सञ्जालमा हाल्नुभएका ती देखेर पनि मलाई साह्रै दुःख लागेर आउँछ। धनी मान्छेले पनि राहत माग्न गइरहेको अवस्थामा पाइएको छ र कति स्थानीय सरकार, कति त्यस्तो मान्ने वडा र त्यस्ता नगर स्थानीय सरकारले राहत लुगाएको पाइएको छ। जनतालाई भनेर एउटा छुट्याएको राहत नेताहरूले नै लुगाएको अवस्था छ। पक्कै पनि कुन कुन जिल्लामा त्यस्ता घटनाहरू, त्यस्ता एकदम भ्रष्टाचारी त्यस्ता नराम्रा कुराहरू अहिले धेरै सामाजिक सञ्जालमा आइरहेको छ। पक्कै पनि यो राम्रो होइन। गरिब दिन दुखीहरूको लागि छुट्याएको राहत हो। आज हुने खानेका लागि मात्रै हुने खानेहरूलाई बाँडिएको छ अनि गरिब दिन दुखीहरूको लागि सम्बन्धित ठाउँमा गएको छैन अनि जुन ठाउँमा पाउनु पर्ने हो त्यो ठाउँमा पाइदिएको छैन भन्दा त्यो सुन्दा, त्यो देख्दा साह्रै आफूलाई चिन्ता भएर र आफूलाई नराम्रो देशप्रतिको यस्तो सोच देखेर मलाई नराम्रो लागेर आउँछ। पक्कै पनि यस्तो छ। बरु अहिले स्थानीय सरकारले आफ्नो तर्फबाट दिने अहिले बन्द गरिदिएको छ र दिनेका लागि त त्यस्तो बन्द नै पनि भनेको छैन। कसैले आफ्नो व्यक्तिगत दिनु चाहनुहुन्छ भने व्यक्तिगत तर्फबाट पनि दिइरहनु भएको छ भने कतिले स्थानीय सरकारबाट समन्वय गरेर स्थानीय सरकारबाट आफ्नो स्थानीयलाई जानकारी गराएर आफ्नो स्थानीयलाई सहकार्य रूपमा गएर त्यसरी राहत बाँडिदिनु भएको छ। र त्यो राहत बाँड्दै गर्दा राजनीतिकतर्फ नलगिदिनु होला।
प्लिज मैले बिन्ती गरेँ, राजनीतिक तर्फबाट लग्नुभयो भने पक्कै पनि तपाईँ असल नेता हुनुहुन्न, असल एउटा समाजसेवी हुनुहुन्न, असल एउटा त्यहाँको बुद्धिजीवी हुनुहुन्न। पक्कै पनि त्यहाँको रेखदेख गरेर, त्यहाँको निरीक्षण गरेर आफ्नो टोलमा, आफ्नो गाउँमा, आफ्नो छर छिमेकमा के कस्तो छ त, त्यहाँको बासिन्दाले के कति राहत पाउनुभएको छ, त्यहाँको बासिन्दा कति पीडित हुन्छ, त्यसरी निरीक्षण गरेर राहत बाँडिदिनु होला। राहत बरु धेरै जति छ त्यतिलाई सबैको मन खुसी पारेर जे जति छ एउटा आइरहेको त्यो बजेट सबैको घर आँगनमा गएर त्यस्ता अप्ठ्यारो गरिबी दुखीहरू ज्याला मजदुरी गर्नेको घरमा गएर त्यसरी बाँडिदिनु होला। बरु थोरै बाँडिदिनु होला, सम्पूर्ण जनतालाई खुसी राखिदिनु होला। एउटालाई दिने एउटालाई नदिने भएपछि पक्कै पनि त्यो जस्तो अपराध केही पनि होइन, त्यो जस्तो भ्रष्टाचार केही पनि होइन भन्न चाहन्छु। र सम्पूर्ण युवा साथीहरू, अभियन्ताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। पक्कै पनि कुनै व्यक्तिले एक ठाउँमा राहत गरिरहेको छ भने भोलि स्थानीय अर्थात् स्थानीय त्यहाँ जाँदाखेरि डबल पनि पर्न सक्छ, अर्थात् स्थानीयले त्यहाँ राहत गरिरहेको छ भने अर्को बुद्धिजीवी र सामाजिक अभियन्ता अर्थात् युवा साथीहरू पनि त्यही ठाउँमा दिँदाखेरि डबल पर्न पनि सक्छ। यदि आफ्नो तर्फबाट आफ्नो क्षेत्रबाट कोही सहयोग गर्दै हुनुहुन्छ भने स्थानीयलाई खबर गरिदिनु होला। यदि स्थानीयहरूले पनि कुनै ठाउँमा सहयोग गर्दै हुनुहुन्छ भने स्थानीयले पनि त्यहाँका अहिले सहयोग गर्नेहरूले पनि त्यसरी पनि खबर गरिदिनु होला। किनभने राहत नदोहोरियोस्, एउटा व्यक्तिले पाइसकेपछि, एउटा परिवारले पाइसकेपछि पुनः त्यो ठाउँमा राहत नदोहोरियोस्। एकदम अप्ठ्यारो छ, हेर्नुहोस् कुनै ठाउँमा खाना खान पाउनु भएको छैन, अहिलेसम्म त्यो ठाउँमा राहत पुगेको छैन, त्यो परिवारलाई कति अप्ठ्यारो होला, त्यो परिवारलाई कति बिजोग होला। पक्कै पनि यस बारेमा सोच्नुपर्छ। जसले जहाँबाट भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि राम्रो मान्छे, मेरो मान्छे भन्नुभन्दा पनि मेरो गाउँको मान्छे, मेरो टोलको मान्छे कस्तो अवस्थामा थियो, त्यो परिवारलाई कसरी राहत गर्नुपर्छ, त्यो परिवारलाई कसरी खुसी पार्नुपर्छ, त्यो परिवारलाई हामीले कहाँबाट कसरी हामीले खबर गरेर कसरी राहत उद्धार गर्न सकिन्छ, यो बारेमा सोधिदिनु होला। राम्रो सिस्टमबाट जानुहोला। झगडा, तछार मछार, राजनीतिक पावर, अनि त्यसपछि जान्ने बुझ्ने, अनि त्यसपछि त्यस्तो खालको भन्दा पनि राम्रो मान्छेलाई भन्दा भन्दै पनि हाम्रो मान्छेलाई भन्दा पनि जस्तो ठाउँमा, जुन गाउँमा, जुन टोलमा राहत पुगेको छैन, जुन टोलको परिवारले एकदम बिजोग अवस्था छ भने त्यसलाई निगरानी गरेर बढ्नुहोस्, बरु निरीक्षण गर्नुहोस्, त्यहाँको रेखदेख डाटा राख्नुहोस्। त्यसरी नै राहत गरिदिनु भयो भने पक्कै पनि आम जनता खुसी हुनेछन्। र पार्टीगतबाट पनि नलाग्दिनु होला, मेरो यो पार्टी हो, फलानु यो पार्टी हो, मेरो पार्टीलाई मात्र दिने, फलानु पार्टीलाई मात्र दिने, त मेरो पार्टी होइन अर्कै पार्टी भयो, मेरो पार्टी भइदिएको पो दिने भन्ने खालका यी कुराहरू नगरिदिनु होला। साँच्चीकै तपाईँ असल नेता हो भने पार्टीगतमा नहेरिदिनु होला। त्यही जनताले जिताएको, त्यही जनता समुदायले जिताएको तपाईँ नेता हो। आज हिजोका दिन चुनाव लड्दै गर्दा तपाईँ एउटा झन्डा बोकेर जित्नु भएको होला, त्यो मान्छु। तर तपाईँ अहिले भनेको अहिले क्षेत्रमा आइसकेपछि, त्यहाँ स्थानीय सरकार भइसकेपछि, त्यहाँको स्थानीय बुद्धिजीवी भइसकेपछि तपाईँ नै असल नेता हो। तपाईँ असल नेता भएर पनि देखाउनुपर्छ। र असल नेताको एउटा असल नेताको अनुसार भन्नुपर्दाखेरि मेरो पार्टी तेरो पार्टी नभनिदिनु होला। जसले राहत पाएको छैन उसलाई उद्धार गरिदिनु होला। जसले घर परिवारमा दुःख पाइरहेको छ त्यो परिवार बारेमा विरुद्ध लडिदिनु होला भन्न चाहन्छु। र सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसले जहाँबाट यो लाइभ जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई सेयर गरिदिनु होला, माया गरिदिनु होला, मिलेर मिलेर खानुहोस्। एउटा परिवारमा दुःख परिरहेको अवस्थामा अर्को परिवारले दुःख पाइरहेको छ भने त्यो परिवारलाई सहयोग गर्नुहोस् र सम्पूर्ण साथीहरूबाट, छरछिमेकबाट सहयोग गर्नुहोस्। एउटा घर अगाडि साह्रै दुःख भइरहेको छ भने हामी कसरी बस्न सक्छौँ? हामी नेपाली हो। एक नेपालीले अर्को नेपालीलाई दुःख पर्दा हामी नेपालीको नाताले साह्रै माया पनि लाग्छ, त्यसरी सहयोग गरिदिनु होला। साँच्चीकै नेपालीप्रतिको माया छ भने यसरी पनि जान सकिन्छ। भोलि अप्ठ्यारो हुन, जस्तै भोलि कसैलाई त्यो ठाउँमा अप्ठ्यारो भएको अवस्थामा ल त्यो ठाउँमा त्यो परिवारमा कुनै सङ्क्रमित भेट्यो भने त्यो सङ्क्रमित भेट्यो भने अवस्था नआओस्, किनभने त्यो अवस्था नआउनका लागि त्यो परिवारले दुःख ज्याला मजदुरी अर्को ठाउँमा नजानका लागि, त्यो परिवारले कसैसँग त्यसरी सारसापट नमाग्नका लागि हामीले आफै सहयोग गर्यो भने पक्कै पनि टोल बच्नेछ, त्यो परिवार बच्नेछ, त्यो छर छिमेक बच्नेछ, पक्कै पनि हामी जनता बच्नेछौँ। हामीलाई कोरोना भाइरसले सङ्क्रमित गर्ने छैन। पक्कै पनि हामी सुरक्षा अपनाउनेछौँ। व्यक्तिगत सुरक्षासँगै परिवारको सुरक्षा अपनाउनेछौँ, परिवारको सुरक्षासँगै समाजको सुरक्षा अपनाउनेछौँ, समाजको सँगै राष्ट्रको सुरक्षा अपनाउनेछौँ। पक्कै पनि हामी स्वस्थ रहनुपर्छ, व्यस्त रहनुपर्छ भन्दै र सम्पूर्णलाई धेरै धेरै धन्यवाद। राहत विषयमा मैले यतिसम्म पहल गरेँ। पक्कै पनि राहतलाई भ्रष्टाचारी नसम्झिकन, राहतलाई त्यस्तो राहत आएको राहतलाई नलुकाइकन त्यस्तो काम नगरिदिनु होला। जसले जहाँ छ, जुन अवस्थामा हुनुहुन्छ, जति राहत छ सम्पूर्ण खुसी पारिदिनु होला। जति छ मिलो मिठो तितो खाओस्, केही पनि भएन। सम्पूर्णले मिलेर खानुपर्छ, सम्पूर्ण हाँसी खुसी हुनुपर्छ। र कोरोना भाइरसबाट सङ्क्रमित सङ्ख्या धेरै बढिरहेको छ, त्यो अवस्थामा हामी सुरक्षा अपनाउनुपर्छ। लकडाउनको सिस्टमको पालना गर्दै सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी मैले प्रत्यक्ष लाइभ लगिरहेकी छु, मेरो फेसबुक पेजबाट पनि दीक्षा बिसी छेत्रीबाट पनि हजुरले हेर्न सक्नुहुन्छ भन्दै सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते। यो च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनुहोला। धन्यवाद।